नमस्कार दर्शकवृन्द, आज चाहिँ म एउटा सानो मेरो न्यूक्लिअस घार थियो, त्यो घारबाट चाहिँ अर्को न्युटन बी टाइपको घारमा चाहिँ मैले मौरीहरू सिफ्ट गर्न लागिरहेको छु। कारण न्यूक्लिअस घारमा राख्नुको चाहिँ त्यहाँ चाहिँ मौरी सङ्ख्या एकदम दुई फ्रेम मात्रै थियो। अब अहिले चाहिँ मौरीको अवस्था के कस्तो छ हेरौँ है त। मेरो पछाडि देख्न सक्नुहुन्छ मकैहरू यति अग्लो अग्लो भइसकेको छ र यसरी केही दुई घार चाहिँ मेरो यहाँ छ मकैबारीमा चाहिँ। भने यो चाहिँ एभोकाडोको रुख हो। फुल फुल्ने फल हुँदा, फल लाग्ने हुँदा यो चाहिँ मौरीहरूको लागि चाहिँ धेरै नै राम्रो हुन्छ। फुल फुल्ने फल लाग्ने हरेक चिज चाहिँ मौरीको लागि राम्रो। ल देख्न सक्नुहुन्छ। यो चाहिँ मल साब्रोले चाहिँ नफालोस् भनेर यसरी मैले यहाँ बाँधेको पनि छु डोरीले, किनकि यो सानो घार हुँदा। अब हेरौँ है त यहाँभित्र के कस्तो छ अवस्था, त्यसपछि हामी यो अर्को घारमा सार्नेछौँ। र साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुई चारवटा माउहरू चाहिँ मौरीहरू चाहिँ यसरी माथि आएको रहेछ। मलाई लाग्छ यिनीहरूले राम्रैसँग काम गरेको हुनुपर्छ। हेरौँ है त कस्तो छ है त अवस्था यहाँभित्र चाहिँ। ल देख्न सक्नुहुन्छ। ल दुई फ्रेमबाट चाहिँ चार फ्रेम चाहिँ बनाएको रहेछ है त। मौरीले राम्रै सुधार गरेको रहेछ। अलि आक्रामक हुन्छन् आजभोलि चाहिँ मौरीहरू यो टाइममा, किनकि यो टाइम भनेको यिनीहरूले मौरी के अरे सरी मह बनाउने समय हो। यो समयमा चाहिँ ल हाम्रो मह चाहिँ लुट्दिन आयो भनेर यिनीहरू चाहिँ अलिक बढी नै एग्रेसिभ हुन्छन्। ल हेर्नुहोस् त यतापट्टि यसरी चाका पनि बनाएको रहेछ। अब यहाँ चार फ्रेम छ। यति चार फ्रेम भइसके पछाडि चाहिँ म यो अर्को घारमा चाहिँ हालिदिँदैछु। यसमा फटाफट हालिदिन सक्छौँ हामीले। यो घारमा चाहिँ मह पनि छ साथीहरू अलिकति। ल यो थोरै यो मह भएको चाहिँ यहाँ यिनीहरूलाई दिँदैछु। खासै नदिँदा नि हुन्छ, तर यो चाहिँ मैले अघि त्यहाँ एउटा घारको चाहिँ मह झिकेको थिएँ र यो चाहिँ अलिकति सिल नगरेको छ। सिल नगरेको भएर चाहिँ म यता राखिदिँदैछु। ल है त, अब बिस्तारै हामीले एक एकवटा यता राखिदिन सक्छौँ। यो घाँस घारलाई म यहाँ भुइँमा राख्छु पहिला चाहिँ। र यहाँ माथि चाहिँ म ल साथीहरू यहाँ हेर्नु होला, मैले यसरी यहाँ तिन फ्रेम चाहिँ यहाँ मैले सिफ्ट गरिसकेँ। यो छेउको भनेको चाहिँ अर्को घरको मह हो जुन चाहिँ सिल नगरेको थियो र हामीले यता सिफ्ट गरेको थियौँ। अब यो चाहिँ बिस्तारै यसलाई पनि लैजाउँ। देख्न सक्नुहुन्छ ब्रुड एकदम राम्रो छ र यसलाई पनि हामीले यहाँ थपक्क राखिदिउँ।
र यसरी यहाँ साइडबाट चाहिँ हामीले यो डमी राखिदिन सक्छौँ। हो, देख्न सक्नुहुन्छ। अनि हामीसँग यो ढकनी छ, यो ढकनी चाहिँ चट्ट लगाएर लगाइदिनु पर्ने भयो। र तपाईँहरूले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, केही मौरीहरू चाहिँ यहाँ आफ्नो पुरानो घर चाहिँ छोड्न मानिरहेका छैनन्। अब यिनीहरूलाई चाहिँ हामीले यसरी चलाइदिनु पर्ने हुन्छ। चलाइदिइसके पछाडि यिनीहरू सरर आफ्नो वासस्थानमा गइहाल्छन्। अघि मैले यहाँ लिएर आउँदाखेरि चाहिँ प्वाल टालिदिएको थिएँ, अब यसरी भित्र गइहाल्छन् यिनीहरू। देख्न सक्नुहुन्छ कुटहरू पनि बोकिरहेका छन्। र यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ कुटैसँग हिँड्दैछ एउटा। ल हेर्नु होला, कुट बोकेर हिँड्दैछन् यिनीहरू। अब यसरी चलाइदिउँ। यसरी चलाइदिइसके पछाडि चाहिँ यिनीहरू उडेर त्यहाँ गइहाल्छन्। ल यसरी साथीहरू हामीले चाहिँ यो चाहिँ अर्को ठुलो घारमा चाहिँ हामीले सिफ्ट गऱ्यौँ। र तपाईँहरूलाई हाम्रो यो आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्टमा चाहिँ प्रतिक्रिया जनाउनुहोला।